नमस्कार। यदि तपाईँ जापानमा हुनुहुन्छ र इजाकाया या रेस्टुरेन्टहरूमा काम गर्ने सोचिरहनु भएको छ भने हो, यो भिडियो तपाईँको लागि हुन सक्दछ। किनभने हामी नेपालीहरूले प्राय अलिकति भाषा जान्यौँ भने रेस्टुरेन्टहरूमा काम पाउँछौँ र गर्न पनि सक्छौँ। जस्तै यसरी नै ओक्याक्सामाहरू आउनुहुन्छ, हाम्रो कस्टमरहरू आउनुहुन्छ, उहाँहरूसँग चाहिँ कसरी च्युमनहरू अर्डरहरू लिने, कसरी कम्युनिकेसन गर्ने भनेर तपाईँलाई आज म सिकाउँछु, हेर्नुहोस् है त। जस्तै दुईजना ओक्याक्सामा आउनुभयो, बस्नुभयो भनेपछि तपाईँ अर्डर लिन जानुहुन्छ भनेपछि त्यसपछि भन्नुहोस् ओमातासे इतासिमास्ता, पर्खाएकोमा सरी, गोच्युमो ओक्किमारी देस्योका, तपाईँहरूको अर्डर फिक्स गर्नुभयो, देवा गोच्युमो ओनेगाइसिमास, ल अर्डर गर्नुहोस् है त भनेर चाहिँ टिप्नुहोस्। अनि अब बियरहरू भयो, वाइनहरू भयो, अनि पछाडि फुडहरू भयो, अनि टिपिसकेपछि चाहिँ अर्डर टिपिसकेपछि तपाईँहरूले गोच्युमो आरिगातो गोजाइमास्ता देवा ओमोची इतासिमासु भनेको चाहिँ तपाईँहरूको अर्डर चाहिँ टिपे, त्यसको लागि धन्यवाद, म चाहिँ अब अर्डरहरू बनाएर लिएर आउँछु है, पर्खनुहोस्, सो सो अमाची कुदासाइमासे भनेर तपाईँ चाहिँ गएर अर्डरहरू लिएर आउन सक्नुहुन्छ। र अर्डर लिएर आउँदाखेरि चाहिँ तपाईँहरूले दिनु पर्यो भने ओ मातासे इतासिमास्ता, अघि अर्डर लिएको जस्तै है त। हाई कोचिरा वा बिरु देसु, हाई कोचिरा बिरुでよろしいですか? はい、どうぞ。ワイン、はい、こちらですね。はい、こちらフードになります。はい、他の注文はできましたらまたお持ちいたしますので、こちらでどうぞお楽しんでくださいませ。भनेर चाहिँ यसरी चाहिँ तपाईँहरूले अर्डर लिएर धेरै नबोल्दा पनि हुन्छ। यदि तपाईँहरूले भाषा बुझ्नु भएन भनेपछि उनीहरूलाई राम्ररी स्माइल है त, स्माइल। すいません、日本語わかりかねますので、もう一度聞いてもよろしいでしょうかभनेर चाहिँ इक्कुरी इक्कुरी टिप्नु होला है त। यति गर्नुभयो भने तपाईँ रेस्टुरेन्टहरूमा काम गर्न सफल हुनुहुन्छ। हस् त, धन्यवाद।